नमस्कार दर्शकवृन्द, यहाँहरूलाई सिक्किम टाइडिङ्समा स्वागत छ। र आज तपाईँहरूलाई हामी यस्ता व्यक्तित्वहरूसँग कुराकानी गर्न लागिरहेका छौँ, जसले आफ्नो भारतीय थल सेनामा 25 मेकानाइज इन्फेन्ट्री रेजिमेन्टमा 16.5 वर्ष सेवा गरिकन त्यसपछि फेरि 20 वर्ष, लगभग 20 वर्ष जति स्टेट ब्याङ्क अफ इन्डियामा काम गर्दै भए तापनि बिमारीहरूको देखरेख गर्दै उहाँ आउनुभएको छ। र त्यसपछि उहाँले एउटा हस्पिटल मिनिस्ट्री नाम गरेर एउटा यो खालको संस्था पनि उहाँले चलाइरहनु भएको छ। र उहाँसित आज हामी कुराकानी गर्नेछौँ। र उहाँ हुनुहुन्छ श्री अर्जुन निरोला, जो गेजिङ पश्चिम सिक्किमबाट हुनुहुन्छ। र आजको यस कुराकानीमा हजुरलाई म स्वागत गर्न चाहन्छु। यो हस्पिटल मिनिस्ट्रीबारे तपाईँले अलिकति बताइदिनु, हस्पिटल मिनिस्ट्री के हो र हस्पिटल मिनिस्ट्रीले के के गर्दैछ भन्ने कुरो चाहिँ पहिला अलिकति तपाईँबाट जान्न चाहन्छु।
नमस्कार हजुरहरू सबजनालाई। म नायक अर्जुन निरोला, 25 मेकानाइज इन्फेन्ट्री रेजिमेन्ट। अहिले म 16.5 साल सर्भिस गरेर भारतीय थल सेनामा, त्यसको बादमा फेरि पनि स्टेट ब्याङ्क अफ इन्डियामा सिक्किम क्षेत्रमा 20 साल सर्भिस गरेर रिटायर भएर फेरि पनि दोस्रो हस्पिटल मिनिस्ट्री हामीले पहिल्यैदेखि सुरु गरेका हौँ। र हाम्रो हस्पिटल मिनिस्ट्री जो फेथ प्रेयर सेल मिनिस्ट्रीको नाममा हामीले रजिस्ट्रेसन गरेका छौँ, जो चाहिँ एनजिओबाट हामीले कार्य गरिरहेका छौँ। अनि अहिले हाम्रो गेजिङ डिस्ट्रिक्ट हस्पिटल अनि एसटिएनएम गान्तोक, मणिपाल अनि नाम्ची अनि डुवर्स र हरियाणा अम्बाला क्यान्टमा हामीले यो काम गरिरहेका छौँ, जसमा हामीले गरिब अवस्थामा भएको व्यक्तिहरूलाई, बिमारीहरूलाई देखभाल गर्ने गर्छौँ, जो चाहिँ ज्यादाभन्दा ज्यादा एकदमै गरिब अवस्थामा भएका व्यक्तिहरू जसलाई हस्पिटलमा ल्याइन्छ, उनीहरूकोमा लुगाफाटा हुँदैन, उनीहरूकोमा कुनै पनि कुरो एभाइलेबल नहुँदाखेरि हाम्रो ती हस्पिटलमा भाइ बहिनीहरू जो काम गर्छन् उहाँहरूको नम्बर दिएको छ, उहाँहरूलाई फोन गर्दा उहाँहरू आउँछन्। र हामीले ती गरिब व्यक्तिहरूलाई हामी यो चिजहरू प्रोभाइड गर्छौँ, blanket, pillow, pillow cover, hot case, water thermos, plate, glass अनि चम्मच। अनि उहाँहरू बसुन्जेल हाम्रो हस्पिटलमा काम गर्ने भाइ बहिनीले उहाँहरूलाई सहायता गर्छन्। अनि उहाँहरू गएपछि यो सामानहरू फर्काउँछन्, फ्री अफ कस्टमा उहाँहरूले युज गर्ने गर्छन्। अनि आजसम्म हामीले यस्तो काम धेरै गर्दै आएका छौँ अनि सबलाई राम्रो भइरहेछ, उनीहरू पनि एकदमै खुसी।
हस्पिटल मिनिस्ट्रीका महासचिव टिभी राईज्यू पनि हामीसित हुनुहुन्छ र उहाँले पनि एक दुई कुरा उहाँले राख्नुहुनेछ। र यो हस्पिटल मिनिस्ट्रीबारे तपाईँले पनि अलिकति केही कुरा राखिदिनुहोस्।
विशेष गरी यो हस्पिटल मिनिस्ट्रीको लागि चाहिँ म पनि यो रजिस्टर्ड बडीमा जेनरल सेक्रेटरीको पदमा छु। र हामी के चाहन्छौँ भनेदेखि चाहिँ यो हस्पिटल मिनिस्ट्रीमा जति पनि हामी यहाँदेखि सिक्किमदेखि बाहिर पनि छ, सिलगढी, तपाईँको भ्यालोरमा पनि अब यो कार्यहरू सुरु भइरहेको छ। अनि त्यो बाहिर जति पनि छ अरू स्टेटलाई पनि हामी हाम्रो टिमले, हाम्रो दलले सपोर्ट गर्नु सक्छ। तपाईँहरूले जति समय त्यो भ्यालोरमा गएर जुन हाम्रो टिमहरूलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, त्यहाँ हाम्रो कन्ट्याक्ट नम्बर हुन्छ। अनि यो चाहिँ सिक्किमको लागि मात्रै होइन, तर सिक्किमदेखि बाहिर हामी अरू राज्यको क्षेत्रको मान्छेहरूलाई पनि हामीले सपोर्ट गर्न सक्छौँ। अनि यो सबैलाई सुविधा होस्, हामी हाम्रो टिमको हाम्रो जति पनि हाम्रो ठुलो टिमहरू छ यसमा हामी मात्रै होइनौँ, सिक्किमभित्र पनि हामीलाई धेरै सपोर्ट गर्छ। सिक्किमदेखि बाहिर बेङ्गलमा पनि हामी धेरै अग्रसर हुनुहुन्छ। अनि यो सबैजना मिलेर यो मिनिस्ट्रीलाई हामीले अगाडि बढाएका छौँ। अनि हामीलाई धेरै सहयोग गर्ने हाम्रो सहयोगदाताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो टिमबाट धन्यवाद चढाउँछौँ। उहाँहरूको सबैको कारणले गर्दाखेरि आज यो मिनिस्ट्री फैलिएर गएको छ। सबैलाई दुःखीमा परेको है जन साथीहरूलाई पनि हामीले सहयोग गर्न सकेका छौँ। किनभने मान्छेकोमा पैसा हुन्छ, कोही बेला उहाँनिर टाढो हस्पिटलको समयमा बिमारी हेर्ने कि डक्टरलाई भेट्नु गाह्रो पर्छ, त्यहाँनिर म्यानेजमेन्ट गाह्रो पर्छ। हाम्रो यो टिमको भाइ बहिनीहरूले चाहिँ तपाईँहरूलाई सबै कुराहरू एरेन्ज गर्नुमा सहायता पुऱ्याउँछ। अनि तपाईँहरूलाई केही असुविधा भयो भनेदेखि चाहिँ हस्पिटल मिनिस्ट्रीको एउटा तपाईँको फेसबुकमा पनि हामीले यसको एड गरेको छ। तपाईँले हस्पिटल मिनिस्ट्रीलाई तपाईँले उहाँ क्लिक गरेर तपाईँ हेर्नुभयो भनेदेखि त्यहाँबाट सबै तपाईँलाई राहतहरू मिल्छ। हाम्रोबाट तपाईँहरूलाई धेरै पैसा रुपियाँ चाहिँ सक्दैन, तर तपाईँलाई फिजिकली कति हुन्छ, मेन्टली हामी तपाईँहरूलाई सपोर्ट गर्न सक्छौँ।
तपाईँले आर्मीमा पनि काम गर्नुभयो अनि त्यसको पनि तपाईँ पेन्सन पाइरहनु भएको छ। फेरि बादमा गएर एसबिआई, स्टेट ब्याङ्क अफ इन्डियामा पनि तपाईँ काम गर्नुभयो लगभग। अनि तपाईँको भनेपछि दुई दुईवटा पेन्सन तपाईँको आइरहेको छ।
हजुर।
अनि दुईवटा पेन्सन पाएर आरामले बस्नुपर्ने तपाईँ, तर किन तपाईँ बिमारीहरूको लागि तपाईँ यति कुद्ने के भावना आएर चाहिँ तपाईँलाई त्योपट्टि तपाईँको इच्छा जागेर आयो?
खै भन्ने गर्छन्, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन। अब हाम्रो धन नभए पनि भित्र आत्माले अगुवाई गर्यो। मैले यो सिक्किममा त राम्रै मान्छेहरू देखेँ जो प्राय धनी नै छन्, राम्रो छ। तर सिलगढीदेखि उता हामीले हेर्दै जाँदा तिनीहरूको अवस्था हेर्दा देख्दा हाम्रो मन मानेन। अनि कति त्यस्ता व्यक्तिहरू जो बाहिरबाट आउने व्यक्तिहरू सिक्किममा पनि छन्। अनि त्यसले गर्दा हामीले जहिले तहिले हामी इन्कम गर्छौँ, कमाउँछौँ, ब्याङ्क ब्यालेन्स गर्छौँ, तर ती गरिबहरूको लागि कसले हेर्ने? अनि मेरो मन नमान्दाखेरि हामीले यसरी बातचित गऱ्यौँ। हाम्रो करिब कमिटीहरू छन्, हाम्रो स्पोन्सरहरू छन्, उनीहरूसँग बातचित गर्दा उहाँहरूले पनि भन्नुभयो एकदमै राम्रो काम हो, हामी पनि साथ दिन्छौँ तपाईँहरूलाई, गरौँ हामीले भन्दाखेरि चाहिँ मेरो मन मानेन। अन्त मैले पनि यो अग्रसर भएर काम गर्न थालेँ। अनि अहिले हामीले यो मात्र नभएर हामीले नानीहरूलाई पनि ट्युसन पढाउने गरेका छौँ। हरियाणामा पनि ट्युसन पढाइरहेका छौँ 20 जना नानीहरूलाई, अनि डुवर्समा पनि ट्युसन पढाइरहेका छौँ। अनि यो कार्य हामीले गरिरहेका छौँ, जसको हाम्रो मनमा त्यो अगुवाई भएर यो कार्य गरेका छौँ।
हजुर, यो हस्पिटल मिनिस्ट्रीको जग्गा कहाँ, कुन कुन हस्पिटलमा तपाईँको चलिरहेको छ भन्नुभयो तपाईँले?
अहिले फिलहाल हाम्रो हस्पिटल मिनिस्ट्री गेजिङ डिस्ट्रिक्ट हस्पिटलमा, एसटिएनएम गान्तोकमा, मणिपालमा, नाम्ची डिस्ट्रिक्ट हस्पिटल अनि डुवर्समा र हरियाणा क्यान्ट अम्बलामा।
तपाईँहरूलाई सहयोग गर्ने कतिजना हुनुहुन्छ अरू हस्पिटलमा पनि?
अहिले करिब 70-75 जना जस्तो हामीलाई सहयोग गर्ने व्यक्तिहरू छन्।
उहाँहरू पनि आफ्नो एकदम भोलिन्टियरली काम गर्नुहुन्छ?
उनीहरू चाहिँ हामीलाई त्यही सपोर्ट मात्रै गर्छन्, तर भोलिन्टियर्स काम गर्ने अरू पनि छन्, थुप्रै छन्।
र यसै सिलसिलामा सिक्किमको पनि धेरै हस्पिटलहरूमा काम गर्दै अब आइरहनु भएको छ र हाल सिक्किम सरकारसँग तपाईँ के माग राख्न चाहनुहुन्छ?
फिलहाल चाहिँ मैले सिक्किम सरकारलाई अस्ति हाम्रो मिटिङमा मैले हाम्रो आदरणीय सम्माननीय मुख्यमन्त्री पीएस गोले सरलाई एउटा एप्लिकेसन पुटअप गरेको छु। अनि यो चाहिँ हामीले खासै चाहिँ हामीले गर्नुपर्ने चाहिँ भेल्लोरमा अहिले फिलहाल हामीले जुन कार्य म अहिले भेल्लोरमा सिएमसीमा सिक्किमबाट आउने बिमारीहरूको लागि म हेल्प गरिरहेको छु। अनि मैले सम्माननीय मुख्यमन्त्रीज्यूलाई यही एप्लिकेसन पेस गरेको छु। यहाँबाट धेरै व्यक्तिहरू बिमारी भएर गइरहेका छन् त्यो जग्गामा। अनि आज धनी मान्छेहरूले त अनलाइन गरेर सबै कुरो गरेर देखाएर आउँछन्, तर गरिबको जसकोमा ऋण खोजेर गएर उहाँहरूले त्यो बिमारीलाई निको पारेर आउने गर्छन्। त्यहाँ धेरै धेरै कुरो छ कि आज रिक्सावाला भयो या उनीहरू ट्याक्सीवाला भयो या एजेन्टहरूद्वारा भयो, त्यहाँ अरू धेरै धेरै कुरोले कति मान्छेहरू दुखी भइरहेछ। त्यसले गर्दा म यस्तै उहाँलाई यही कुरो पेस गरेको थिएँ, हामीलाई भयो भने चाहिँ त्यो जग्गामा एउटा घर बनाइदियो भने चाहिँ अझै असर हुने थियो। नभए चाहिँ अहिले फिलहाल घर बनाउन सक्नुहुन्न भने चाहिँ हामीलाई एउटा ठुलो घर दिनुहोस्, दुईजना स्टाफ दिनुभयो भने चाहिँ हामी त्यहाँ एकदमै हामी सिक्किमको व्यक्तिहरूलाई एकदम राम्रोसँग देखभाल गरेर डक्टर ट्रिटमेन्ट गराएर हामी फर्काउनेछौँ भनेर मैले सरलाई एप्लिकेसन पुटअप गरेको छु। म आशा गर्छु आउने दिनमा सायद उहाँले हेल्प गर्नुहुन्छ।
र अहिले चाहिँ कस्तो प्रकारको सेवा चलिरहेछ यो सिएमसीमा चाहिँ?
सिएमसीमा चाहिँ अहिले म गएर बसेर एउटा घर लिएको छु। तिनवटा रुम फिलहाल छ मेरोमा। तिनवटा रुममा 12,000 हामी किराया हामी आफै दिँदैछौँ। यसको म आफै नै बियर गर्दैछु। हाम्रो मिनिस्ट्रीबाट पनि अहिले साह्रो पुगेको नपुगेको कारण आफै बियर गर्दैछु यो एक्सपेन्डिचरलाई। अनि उहाँ आउने व्यक्तिहरूलाई जस्तो अरूकोमा 900 रुपियाँ छ पर डे भने हाम्रो आधी मात्रै लिने गरेका छौँ। त्यहाँ कम्ती मात्रामा हामी उहाँहरूलाई सहायता पुर्याउने गर्छौँ। अनि उनीहरूले पनि त्यो फेसिलिटी उठाइरहेका छन्। अनि अरूले अहिले घरमा भयो, रुममा भयो, अनि उनीहरूले धेरै कुरामा पैसा ज्यादा लिँदो रहेछ। अनि म गएर त्यो जग्गामा सबै सर्च गरेर हेर्दा चाहिँ अलिक ज्यादै भयो। अब गरिब अवस्थामा भएको व्यक्तिलाई प्रब्लम रहेछ। अनि हामीले यस मिनिस्ट्रीबाट हामी त्यहाँ भेल्लोरमा जाने जति पनि पेसेन्टहरू छ उहाँलाई हामीले हेल्प गर्ने गरिरहेका छौँ।
हवस् त दर्शकवृन्द, हामीले सुन्न सकेका छौँ हस्पिटल मिनिस्ट्रीबारे, जो गेजिङदेखि लिएर सिक्किमको विभिन्न ठुलो ठुलो हस्पिटलमा उहाँहरूले निःशुल्क रूपमा बिमारीलाई चाहिने कतिवटा सामानहरू उहाँहरूले उपलब्ध गराइरहनु भएको छ। र जसलाई हामी भन्दछौँ, प्रशंसा गर्ने ओठहरू भन्दाखेरि चाहिँ सेवा गर्ने हातहरू धेरै महान हुन् भनेर। र उहाँहरूले यसै भनाइलाई एकदम उहाँहरूले व्यवहारमा उतार्नु भएको छ। उहाँहरूले सेवकाईको रूपमा उहाँहरूले अघि आएर काम गरिरहनु भएको छ। अनि यी सिक्किमबाट बाहिर भेल्लोर सिएमसीमा पनि उहाँहरूले कार्य गर्ने योजनाहरू बनाइरहनु भएको छ, जो धेरै राम्रो कुरोहरू हाम्रो सिक्किमको लागि। र हामी आशा गर्छौँ उहाँहरूले अझै राम्रोसँगले सिक्किमको हरेक हस्पिटलमा असल तरिकाले काम गरेका हुन्। त्यसको साथसाथै सिएमसी भेल्लोरमा जुन उहाँहरूले राख्नुभएको इच्छा पनि पूर्ण भएका हुन् भनेर हामी पनि यसलाई शुभकामना अनि शुभेच्छा हामी चढाउँछौँ। र आउने समयमा यस्तै प्रकारको राम्रो खबर लिएर तपाईँहरू माझमा हामी उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् सिक्किम टाइडिङ्स।